Welcome back to my new video. सबजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु है। त्यसपछि ल आफ्टर लङ टाइम पछि भ्लग गरेर युट्युबमा हाल्दैछु। अरू अरू भिडियोहरू चाहिँ युट्युबमा हालिरहेको छु। अनि यसरी फेस देखाएर चाहिँ आफ्नो भ्लग चाहिँ गरेको थिएन। अनि सिधै मैले चाहिँ केही न केही बाहिरको मोमेन्टहरू, बाहिर यताउति घुम्न गएको मात्रै क्याप्चर गरेर हाल्न कोसिस गर्दैछु। त्यही हो। त्यसपछि अहिले चाहिँ म मानुङकोट आएको छु। देख्न सक्नुहुन्छ मानुङकोटको यस्तो छ भ्यू चाहिँ। अनि यहाँनिर हिमालहरू देखिरहेछ यो, वाउ। अनि अहिले हामी जाने चाहिँ उहाँ तल हो। अनि हामी बसेको होमस्टे चाहिँ यहाँनिर छ त्यहाँ। अनि हामी चाहिँ आज थोरै छौँ, 5जना 6जना जति हो साथीहरू। अनि 2जना साथी उनीहरू, अनि हामी 3जना केटाहरू छौँ एकछिन न।
खै त भ्लगमा बोल्नै देखाइने।
अनि एकजना चाहिँ अहिले आउँदै हुनुहुन्छ। अनि त्यही भएर अहिले हामी वेटिङमा छौँ। अनि ल के भन्ने भ्लगमा,
हेलो, हाम्रो श्यामको भ्लगलाई माया गरिदिनु,
धेरै धेरै माया गरिदिनु।
ल
भाइरल गरिदिनु होला हाम्रो श्यामलाई।
घरदेखि आएको दमौलीसम्म आएको गएको यताउति भिडियो चाहिँ गराएन मैले। अनि किनकि भिडियो लामो हुन्छ भनेर सिधै मानुङकोट आइदेखिको भिडियो स्टार्ट गरेको। अनि हामी बसेको होमस्टे चाहिँ अघि देखाइसकेको छु। यो मानुङकोटको के अरे डाँडाको पछाडिको होटलमा बसेको हामी, किनकि भ्यू हेर्न नि सजिलो हुन्छ, छिट्टो हुन्छ, बिहान उठेर यत्रो हिँड्न पर्दैन भनेर। अनि गोप्रोहरू यताउति लिएर आएको छु। अनि गोप्रोबाट चाहिँ भोलिको टाइम ल्याप्स भिडियो मात्रै खिच्छु भनेर त्यत्तिकै राखेको छु। चिसो चाहिँ चिसो हुँदो रहेछ, तिनवटा कपडा लगाइरहेको छु यार, त्यही नै जाडो भएर। यस्तै छ यो चाहिँ, खै के भन्छ यसलाई, दमौली। हामी अहिले अघि आएको चाहिँ त्यही पुल तरेर हो। यो गाडी गुडिराखेको नयाँ के अरे पुरानो पुल छ। अनि उता साइडमा चाहिँ नयाँ पुल बन्दैछ। ल त्यहाँ साथीहरू कुरिरह, एकजना साथी विश्वास फोटो खिचिदिने र, अनि 3जना चाहिँ आउँदैछ। हामी चाहिँ आज यति नै हो। देवचुली गएको साथीहरू प्रायः चाहिँ कोही आउन मानेन, कोही आउन नि खोजेन। के गर्ने, जिन्दगी यस्तै छ। भोलि बिहान चाँडो उठेर काममा जानु छ। छु मर्निङ फ्रम मानुङकोट। मर्निङ भइसकेको छ, बिहान भइसकेको छ। अनि हामी रातभरि सुतेन। म चाहिँ आगो ताप्दै थिएँ, अनि अरूहरू चाहिँ कोठाभित्र गेमहरू यताउति के के खेल्दै थियो, प्लस त्यस्तै गिटार सितार बजाउने यताउति गाना साना चाहिँ गाउँदै थियो। यताउति डिस्टर्ब हुन्छ भनेर हल्ला चाहिँ गरेन है। अनि हाम्रो भ्यू चाहिँ यस्तो देखिएको छ एकछिन है। मानुङकोटको भ्यू चाहिँ अब बिहान भइसकेको छ। अनि ठ्याक्क टाइम नै अहिले कति बज्यो यार, एकछिन है। ऊ वहाँनिर अब घाम उदाउँदैछ। यही हो मानुङकोटको भ्यू चाहिँ। अझै योभन्दा नि अझै खुलिँदैछ, त्यो पनि टाइम ल्याप्समा भिडियो देखाउँछु। यहाँ गोप्रोहरू सेटअप गरिसकेको छु, माइक यहाँ देख्न सक्नुहुन्छ। अनि साथीहरू चाहिँ त्यहाँ मुख धुन गएको छ। ऊ यहाँ मुख धोइरह, ऊ भाँडा मात्ने साबुनले हो धोएको,
होइन कपडा धुने।
स्टिल जुसले घोट। ल त्यहाँ साथीहरू चाहिँ हात के अरे मुखसुख धोइरहेछ। म चाहिँ मुखसुख के गरेँ धोएकै छैन, अनि किनकि सुतेकै छैन, ब्रस पनि गरेको छैन, मन्जन चाहिँ ल्याएन। अहिले होटलकोसित मन्जन मागेर ब्रस चाहिँ गर्नुपर्छ। अब यो पुरै हिजो त हामी यहाँ के अरे हाइवे देखेको थियो, पोखरा जाने दमौली जाने यता हाइवे पुलहरू देखेको थियो। अहिले त केही देखेको छैन, पुरै बादल हो कि हुस्सु हो कि कुहिरो हो कि के हो यो, अहिले देख्न सक्नुहुन्छ भिडियोमा है। त्यही हो। अनि ट्याक्क टाइम चाहिँ एकछिन है, ल ठ्याक्क टाइम पनि देख्न सक्नुहुन्छ, 6:08 भइसकेको छ है, यस्तो भइसकेको छ। अनि दुईजना चाहिँ दाइ र एकजना साथी चाहिँ यो घरमा बसेको। अनि त्यसपछि हामी दुई तिनजना केटाहरू चाहिँ यहाँ, अरू दिदीबहिनीहरू चाहिँ माथि सुतेर त्यसरी एडजस्ट गरेको। त्यही रातभरि रमाइलो चाहिँ भयो। अब हामी सिधा ऊ त्यो बाटोमा हिजो भिडियो गराएको ठाउँमा त्यहाँनिर जाँदैछौँ है त। सबजना अब कपडा सपडा लगाएर फोटो खिच्नको लागि रेडी भएर निस्किन्छ। गोप्रोमा टाइम ल्याप्स भिडियो खिच्छु भनेको गोप्रोमा त अलिकति हजुर जुमै नहुने भएर टाइम ल्याप्सै नमिल्दो रहेछ, के गर्ने भइरहेछ। किनकि मोबाइल मेरो फोटो खिच्न लान्छ साथीहरूले, गोप्रोमा भिडियो त्यहीँनिर लानुपर्छ, के गर्ने। ऊ यो डाँडादेखि लाग्छ घाम चाहिँ, त्यही पनि हेर्छु म एकछिन।
देखि भ्लग नगरेको कति भयो। यही बाटो हुँदै यहाँबाट त हुँदै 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 जाने हो के अरे। अनि अरूहरू चाहिँ त्यही माथि होटलबाट त्यो भ्यू पोइन्टबाट हेर्दैछ। हामी चाहिँ यहीँदेखि हेर्ने हो कि उता तल जाने, अब खै थाहा छैन। अझै रेडी हुँदैछ। ल गोप्रोमा टाइम ल्याप्स भिडियो राखेको त यार घामै लागेन भने अलिअलि चाहिँ भएको थियो, अलिअलि त खिच्न त खिचेको छु, नत्र त यस्तै घामै हराइसक्यो। यही हो बादल पुरै समुद्र जस्तो। वाउ, हाम फाले नि केही नहुने जस्तो छ। मान्छेहरू चाहिँ खासै रहेनछ, अलिअलि त्यस्तो प्याक चाहिँ छैन, थोत्रो रहेछ। अनि मेरो मोबाइलमा चाहिँ त्यहाँ फोटोहरू खिचिरहेको छ। अनि मैले यो ब्याग पनि ल्याउन लागेँ साथीहरूलाई, किनकि गोप्रोमा ब्याट्री टाइम ल्याप्स खिच्दा चाहिँ अलिकति चाँडो सकिन्छ, त्यही भएर। अनि हिजो त राति त यहीँ केटाहरूले आगो सागो बाल्दै थियो यता कतातिर हो, त्यहाँ छ हाम्रो केटाहरू चाहिँ। उतै जान्छु माथि। हिमालहरू चाहिँ बल्ल बल्ल देखियो यार, खतरा देखिरहेछ। वाउ, अझै आकाशमा यो बादलको चाहिँ खतरा भएछ भने। यहाँ राख न, यहाँ हाल नि त, यस्तो खतरा देखियो। त्यो चाहिँ अघि नै भनिसकेँ, समुद्र टापु जस्तै भयो भने यो पुरै बादलमा। ल यहाँदेखिको भ्यू चाहिँ कस्तो आएको छ थाहा छैन। यो चाहिँ ड्रोन सट जस्तो खतरा। तल चाहिँ यस्तो छ। यो भिडियो हेर्नेहरूले नि तर्सिन्छ जस्तो छ, यति लामो चाहिँ यस्तै छ। अनि यता चाहिँ रेलिङ, यो भर्याङ हो, यस्तै छ।
सक्यो मानुङकोट घुमेर भिडियो सिडियो फोटोहरू यताउति खिचेर भ्याइयो। अब हामी होटेलतिर जाँदैछौँ। त्यही हो, मान्छे चाहिँ लड सब भयो अहिले चाहिँ, धेरै गर्मी पनि भयो। यत्रो बडामानको ज्याकेट, मनाङ मुस्ताङ जाने ज्याकेट लगाएर आएकोमा लास्टै भयो। उफ,
अब यो बादल हेर्न कहाँदेखि कहाँ आउनुपर्ने,
त्यही त हो त, गर्मी भयो यार।
मिल्दैन खाना यो डल्लो च्याप्टो समातेर
ट्राई गर्न गएको थिएँ एकचोटि।
ट्राई गऱ्यो भने सिधै चितवन पुग्छ। बिना भाडा सिएमसी।
पछाडि हाम्रो मान्छेहरू आउँदैछ। आज चाहिँ म तल झरेको नि भिडियो गराउँछु होला सायद। अब कस्तो हुन्छ बाटोमा हेरौँ, मिल्छ कि नै, नभए गराउँदैन होला, थाहा यार।